नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रममा चाहिँ विशेष गरेर नेपाली समाजको जुन परिवर्तनको प्रक्रिया छ, त्यो परिवर्तनको प्रक्रियामा जुन किसिमको विलम्बता देखियो, फलस्वरूप हामीले एज ए नेसन पनि परिणाम पाउनमा र एउटा समृद्ध जीवन, सुशासन र एउटा व्यवस्थित न्याय प्रणाली समेत पनि जो पाएका छैनौँ भन्ने खालको जनगुनासो भयो। यो ठाउँमा नेपाली समाज किन छ भन्नेलाई मध्यनजर गरेर यो रूपान्तरण नयाँ कार्यक्रम तर्जुमा गरिएको छ र यो दोस्रो श्रृङ्खलामा आज हामीले नेपालका ख्यातिप्राप्त कानुनविद, कानुनवेत्ता र यो कानुनको क्षेत्रलाई, समाजको क्षेत्रलाई गहिरो गरिकन हेर्नुहुने यो काठमाडौँ विश्वविद्यालयसँग आबद्ध डाक्टर विपिन अधिकारीलाई आज कार्यक्रममा हामीले बोलाएका छौँ। सर्वप्रथम म यहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, मैले सुरुमा अलिकति भने, अब म आफै पनि एउटा रिटायर प्रोफेसर हुँ त्रिभुवन विश्वविद्यालयको। यहाँले पनि काठमाडौँ युनिभर्सिटीमा डिनको रूपमा लामो समय व्यतीत पनि गर्नुभयो र विदेशबाट उच्च शिक्षा आर्जन गर्नुभयो। त्यो सबै अनुभव यहाँलाई छ। तपाईँलाई कस्तो लाग्छ हाम्रो समाज अहिले कहाँ छ, युगको सापेक्षतामा यो समाज कहाँ हुनुपर्ने, कसरी बुझिरहनु भएको छ यो समाजलाई यहाँले?
अब समाज त जहिले पनि गतिशील नै हुन्छ। यदि त्यो गतिशीलतामा राम्रो नेतृत्व भयो भने अनि सोचे अनुसार समाज निर्माण हुन्छ। गतिशीलता छ तर गन्तव्य प्रष्ट छैन भने अनि यताउता लाखा पाखा हुन्छ। हाम्रो जुन भिजन हो, जुन कमिटमेन्ट हो, त्यस बमोजिम नहुन सक्दछ। त हामी नेपालमा अहिले जे जस्तो रूपमा भए पनि एउटा नयाँ संवैधानिक अभ्यासमा छौँ र त्यो संवैधानिक अभ्यासको पृष्ठभूमि छ र रूपान्तरण भनेर जुन भनिन्छ त रूपान्तरणका लागि हाम्रा एजेन्डाहरू छन्। त्यो एजेन्डापट्टि अघि बढ्ने कुरामा चाहिँ अलिकति कमी कमजोरी देखिएको छ। धेरै स्लो प्रोसेस भयो र उचित रूपमा नेतृत्व नपाएको हो कि भन्ने चाहिँ जता पनि देखिन्छ।
अब भन्नाले अब स्लो कसरी, कुन कुन आयाममा यो स्लो, अब नेतृत्व यसको लागि जिम्मेवार भनेपछि त्यसबारेमा पनि छलफल गरौँला। कसरी यो स्लो छ, कहाँ अड्क्यो त यो?
यो स्लो हुने कारणहरू छन्। त जस्तो संविधान किन ल्याउनु पर्यो भन्दा मलाई त पहिलेकै संविधान पनि ठिक थियो। त्यसको कार्यान्वयन राम्रोसित यदि गर्न सकेको भए हाम्रा धेरै समस्याहरू त्यसै समाधान हुने थिए। तर अब परिवर्तनगामी तत्त्वहरूले परिवर्तन खोजे, के का लागि भन्दा रूपान्तरणका लागि। अनि रूपान्तरणको प्रमुख तीनवटा एजेन्डा के भन्दा पहिलो नेपाललाई चाहिँ राज्य पुनर्संरचना गर्ने। त पुनर्संरचना यस्तो रूपमा गर्ने जुन रूपमा गर्दाखेरि नेपालमा विगत लामो अवधिदेखि देखिएको त्यो भाषा, धर्म, संस्कृतिदेखि लिएर राज्य प्रणालीमा रहेको जुन चाहिँ एउटा व्यथितिहरू थिए तिनलाई समाप्त गर्ने, सुधार गर्ने भन्ने एउटा, त्यसका लागि सङ्घीय अभ्यासलाई अगाडि सार्ने अनि सँगसँगै तपाईँको समावेशीकरणको जुन एउटा एजेन्डा छ देशमा त्यो एजेन्डालाई अगाडि बढाउने अनि अन्ततः एउटा यस्तो समाजको निर्माण गर्ने जसले सामाजिक, आर्थिक तथा राजनैतिक अधिकार सबैलाई समान रूपमा दिन सकोस्। त यो तीनवटा विषयमा हामी जब समीक्षा गर्दछौँ के पाउँछौँ भने सङ्घीयता, देश सङ्घीय भयो तर सङ्घीय मापदण्डहरूलाई कार्यान्वयन गर्ने कुरामा प्रशस्त कमी कमजोरी भए, कानुनमा पनि, व्यवहारमा पनि, नेतृत्वमा पनि। देश समावेशीकरण भन्दछ संविधानले, तर समावेशीकरणलाई कसरी प्राप्त गर्ने भन्ने सम्बन्धमा जुन संविधानको मापदण्डहरू छ त्यसलाई फुर्तिलोसँग कार्यान्वयन गर्न सकिएको छैन। भनेको अर्थ के भने हाम्रो समाज 7 वर्ष 8 वर्ष अगाडि र अहिलेमा के परिवर्तन भयो भन्दा हामीले त्यो देखाउन सक्ने अवस्था छैन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो त देशको सामाजिक, सांस्कृतिक, आर्थिक जुन अवस्था छ त्यसमा सुधार ल्याउनुपर्छ। त त्यो सुधार त हामीले देखेको छैनौँ। देश भ्रष्ट हुँदैछ भनिन्छ र वास्तवमा जुन रूपमा चाहिँ प्रजातान्त्रिक संरचनाहरूले काम गर्नुपर्ने त्यो रूपमा गर्न सकेका छैनन्। र अहिले के देखिन्छ भने कि यो प्रजातन्त्र फलिफाप कसलाई भएको छ भने राजनीतिक कर्मीहरूलाई, राजनीति गर्नेलाई अब हेर्नुहोस्, म्यान्डेट लिएर म्यान्डेटका लागि चुनावमा जान्छन्, भाग लिन्छन्, कोही जितेर आउँछ, कोही हारेर आउँछ। हारे पनि के भयो, जिते पनि के भयो, अब गठबन्धनका आधारमा शासन चल्दछ। कुनै एजेन्डा नजितेको मानियो, कुनै एजेन्डा नहारेको मानियो। अनि अब एक वर्ष एउटा मान्छे प्रधानमन्त्री हुने, अर्को वर्ष त्यही गठबन्धनको अर्को हुने। अब हामी कहाँ के भयो भने शासकीय स्वार्थका आधारमा संवैधानिक वर्चस्व कायम गर्ने, अब त्यो त संविधानको उद्देश्य हुँदै होइन। त त्यस हुनाले हामी देख्दछौँ कि मूल एजेन्डाहरूमा हाम्रो प्रगति एकदमै धमिलो छ। अब यो सबै कुरो धमिलो हुनुको कारण चाहिँ नेतृत्व हो। त नेतृत्व हामीसँग संविधान ट्रान्सफर्मेटिभ भयो, रूपान्तरणकारी भयो, तर नेतृत्व रूपान्तरणकारी भएन। त नेतृत्वमा बस्ने मान्छेहरू धेरै असहज, संविधानका बारेमा रुखो र आफ्नो राजनैतिक भविष्यका बारेमा बढी चिन्तित, हामीले समग्र रूपमा त्यही नै देख्दछौँ। त उनीहरूले यो संविधानको जुन ट्रान्सफर्मेटिभ एजेन्डा छ त्यसलाई धेरै बलियोसँग अगाडि पुर्याउन सकेको छैनन्। अब यो चाहिँ क्रिटिकल्ली भन्दा केही कुराहरू राम्रा पनि भएका छन्, तर राम्रो कुरालाई तपाईँको हामीले धेरै चर्चा गर्नु जरुरी छैन। तर जहाँ नराम्रो भएको छ या गतिलो काम हुन सकेको छैन त्यहाँ चाहिँ यदि बेलैमा त्यसलाई रिफ्लेक्ट गरिएन भने अनि भविष्य झनै चाहिँ त्यस बमोजिम नहुन सक्छ भन्ने त्यो डर र त्रास त आम मान्छेको त्यही नै हो।
अब यसमा नेतृत्वको स्थानको बारेमा र भूमिकाको बारेमा कुरा गरौँला, तर समाज एज सच छ नि, हाम्रो त एकदमै प्राचीन समाज मध्येमा पर्छ, किनभने प्राचीनतम मध्येमा एउटा देश हो हाम्रो, अब यस्तो देश चाहिँ यो अवस्थामा जहाँ एउटा सहरीकरण व्यवस्थित हुन सकेन, शिक्षाको कुरा हुन सकेन, स्वास्थ्यको कुरा हुन सकेन, करोडभन्दा बढी नागरिकहरू पलायन हुने एउटा यस्तो स्थिति।
हो नि।
अब अहिले त विदेशमा गएर लड्न थाले, नेपाली नेपाली लड्न, युक्रेन र रुसको कुरा गर्दा त नेपाली नेपाली लड्न थाले भन्ने कुरा आइरहेछ। त योमा चाहिँ समाज कहाँ छ भन्ने कुरा मैले अलिकति बढी।
हो, त्यो हाम्रो अहिलेको समस्या चाहिँ धेरै झाँगिँदैछन्। त नेतृत्वको कुरो आफ्नो ठाउँमा छ, तर त्यसबाहेक पनि हामी कहाँ जुन एउटा देशको जुन वर्तमान अवस्था छ, हामीले तुलना गऱ्यौँ भने त्यो अवस्था धेरै देशहरूभन्दा राम्रो नै छ। कतिपय देशभन्दा हामी पछाडि होलाौँ, तर अब आजको नेपालमा पढे लेखेका मान्छेको कमी छैन। हामीसँग कर्म गर्ने एउटा प्रशस्त बलियो संस्कृति पनि छ। त्यो प्रशस्त काम गर्ने र कठोर अभ्यास गरेर जीवनयापन गर्ने हामीसँग पृष्ठभूमि छ। सँगसँगै एउटा राजनैतिक रूपमा पनि एउटा धरातल देशले प्राप्त गरिसकेको छ। सामाजिक रूपमा पनि हामीले देख्यौँ, हिजो चाहिँ धेरै हाम्रो समाज इगालिटेरियन थिएन, आज त हामी धेरै हदसम्म सुधार भएको अवस्था पनि छ। तर त्यति हुँदा हुँदै पनि अनि अगाडि बढ्न सकेको छैन। किन बढ्न सकेको छैन भने कसले बढाउने त? हरेक समाजका लागि रोल मोडल चाहिन्छ। हामी आजसम्म बिपी बितेर गएको, बिपी कोइराला बितेर गएको हैन दशकौँ भइसक्यो। हामी बिपीको लिगेसी थियो, त्यसलाई बढाउने मान्छेहरू यो यो छन् नेपाली काङ्ग्रेसमा भनेर भन्न सक्ने अवस्था छैन। एमालेको पनि मलाई लाग्दछ त्यस्तै नै हो। हामी कसै गरी काम चलाउने बाहेक त्यहाँ नेतृत्वको समस्या टटकारो देखिन्छ र आज जो नेतृत्वमा छन् उनीहरूले भोलिका लागि म नहुँदा कसले यो देश चलाउँछ भनेर भन्न सक्ने अभ्यास हामी कहाँ गर्ने अभ्यास हामी कहाँ छैन। त्यो पनि त्यस्तै नराम्रो अवस्था भयो। अनि वैकल्पिक शक्ति भन्दछन्, वैकल्पिक जस्तै राजा समस्या भए भन्ने मानियो, त्यस हुनाले त्यो समस्या कुन रूपमा मानियो भने जनतालाई भोट पनि दिएन, भोट हाल्नै दिएन कि यो हजारौँ वर्ष पुरानो संरचनालाई विदा गर्दा जनतालाई चाहिँ के भने कालो मोसो नदलाउँ, उसको एउटा भोट हाल्न दिउँ भनेर सोचिएन। जे भए पनि एउटा निर्णय गरियो। तर अब त त्यो हामीसँग हाम्रो पद्धतिलाई असर गर्ने अर्को त कोही छैन भनेपछि किन हुन सकेन, त्यसको समीक्षा हुनुपर्ने हो। त त्यो समीक्षामा सबैभन्दा के हो भने हलुको हिसाबले देशको बारेमा कुरा गर्ने धेरै हलुको हिसाबले चाहिँ हाम्रो अर्थव्यवस्थाका बारेमा कुरा गर्ने। त जुन अब हामीलाई समाज चाहिएको, राज्य चाहिएको त कमजोर वर्गको संरक्षणका लागि हो। त हाम्रो कमजोर वर्गको संरक्षण कसरी भएको छ भन्दा हेर्नुहोस्, जसले ढाकीमा तरकारी बेच्दछ उसले विदेशी तरकारीसँग प्रतिस्पर्धा गर्नुपर्छ, हो कि होइन? त त्यो आम मान्छे जसले भोलि मेरो साग बिक्री भयो घरमा गएर तातो दाल भात खाँदो हुँ भन्ने मान्छेका लागि राज्यले सुरक्षित बजार दिएको छैन। त त्यो चाहिँ तरकारी बेच्ने मात्र होइन, तपाईँको नेपालमा कृषि क्षेत्रमा म अब आर्थिक मान्छे होइन, अर्थविद होइन, तर मैले बाँचेको जिन्दगीले प्रशस्त सिकाएको छ। त आर्थिक क्षेत्रमा हाम्रो यो कृषि क्षेत्रको दुरावस्थाले भन्दछ कि हाम्रो देश कहिले पनि आर्थिक रूपमा अगाडि बढ्न सक्दैन। त यदि हाम्रो देशले विकास गर्ने हो भने विकासको आधार भनेको त्यो कृषि क्षेत्र नै हो र कृषिमा आधारित उद्योगहरू नै हुन्। अनि यो चाहिँ के हो भने हामी भारतका लागि यो कृषि क्षेत्र खाली पार्यौँ। नेपालका जति चाहिँ काम गर्ने छन् खेतमा सबै विदेशमा गए र जाने तर्खरमा छन्, जो पढ्ने लेख्ने छन् ऊ पनि विदेशमा गए। अनि जो चाहिँ साँच्चीकै नेपाल बनाउने भन्ने फोर्स छ अनि उनीहरूका लागि हामीले ठाउँ दिएको छैनौँ बाँकी रहेकोलाई। त कृषि क्षेत्रको दुरावस्थामा देश बन्छ भन्ने परिकल्पना यहाँको नेतृत्वको छ, लाजै नमानिकन। अनि हामीलाई यो धेरै ठुला ठुला कहिले फास्ट ट्र्याक बन्यो, कहिले ट्रेन बन्यो, कहिले चाहिँ एयरपोर्टको कुरा गर्यो। त आम मान्छेको जीवनलाई कसरी सुधार्न सकिन्छ, उनीहरूको शिक्षा दीक्षा जीवन पद्धतिको माग के हो भनेर भन्दैन। अमेरिकाले आज पनि कृषिका लागि सब्सिडी दिन्छ। हाम्रो के भन्दाखेरि छिमेकी मुलुकहरू दुइटैमा पर्याप्त रूपमा सब्सिडी दिइन्छ, किसानको उत्पादन सरकारले खरिद गर्ने ग्यारेन्टी दिन्छ, अनि त कृषि क्षेत्र अगाडि बढेको छ। हामी कहाँ छैन एउटा क्वारेन्टाइन, विदेशबाट आएको विषालु चाहिँ तरकारी चाहिँ बोर्डरमा चेक गरौँ, नेपालीको स्वास्थ्य अपत्य भयो भनेर भन्दा पनि 2 महिना नेपाल सरकार टिक्न सकेन। यति हुतियाराहरूले देश चलाएको अवस्थामा अनि हामीले ठुलो कुरो गर्नु भनेको त केही अर्थ छैन। हामीले मार्जिनलाइज्ड पिपलको, जसले दुध बेच्दछ, जसले चाहिँ कुखुरा पालन गर्दछ, सुँगुर पालन गर्दछ, जसले चाहिँ प्याज र चाहिँ आलु उमार्दछ, या जो मान्छेको जीवन चाहिँ यो माटोमा आधारित छ, उसलाई पहिले सशक्तिकरण गर्नु पर्यो। अनि त्यसमा हामीहरू नितान्त चुकेका छौँ। अब त्यस हुनाले अहिलेको अवस्थामा हामी विकासको फड्को मार्न सक्दैनौँ, किनभने गरिबको छातीमा टेकेर कहिले पनि फड्को मार्न सकिँदैन। अब त्यसका लागि त अर्थशास्त्र पढ्नै पर्दैन, सामान्य रूपले भन्न सकिन्छ। अर्को तपाईँको शिक्षाको कुरो हो, बेसिक शिक्षा कहाँ पुग्यो? हामी कहाँ यत्रा स्कुलहरू खुलेका छन्। अहिले तपाईँको स्कुलहरूको सङ्ख्या, कलेजहरूको सङ्ख्या, विश्वविद्यालयहरूको सङ्ख्या हेर्नुभयो भने हाम्रो यदि शिक्षा पद्धतिलाई सरकारले राम्रोसँग हेरिदिने हो भने क्वालिटी एजुकेसनका लागि विदेश जानु पर्दैन। तर हामी त्यो सबै खस्किएको छ, किनभने टिचर राख्दा पनि तपाईँ अब पहिले चाहिँ कसै गरी विश्वविद्यालय छिर्ने, अनि त्यो विश्वविद्यालयको मापदण्ड नै नपुगिकन राजनीतिक कारणले अनि विश्व यो के भने टिचरहरूलाई थाहै गर्ने। आजको त्रिभुवन विश्वविद्यालयमा तपाईँ विचार गर्नुहोस्, 46 सालमा थाहै गरेका मान्छेहरूले रुल गर्छन्, हो कि होइन? या रिटायर हुँदैछन्, मेरो उमेरका त रिटायर पनि भइसके। त त्यस्तो स्थिति छ भनेपछि अनि क्वालिटी टिचर नभएको ठाउँमा क्वालिटी स्टुडेन्ट हुने भएन हाम्रो शिक्षा प्रणाली। अनि जुन आधारभूत शिक्षा कृषिसँग जोडिनु पर्दछ, आधारभूत शिक्षा इन्टरमिडिएट टेक्नोलोजीहरूसँग जोडिनुपर्छ, कृषि उद्योगहरूसँग जोडिनुपर्छ। अनि त्यो हामीले गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि शिक्षा पनि गयो, त्यो हाम्रो आधारभूत जीवनयापनका जुन हामीसँग मिन्सहरू छन् तिनीहरू पनि हातबाट फुस्किए। अब मान्छेहरू के छ भने हेर्नु, गाउँघरमा टिकटक बनाएर बस्दछन्, किनभने अब तपाईँ धान चामल गरेर यो कुटो कोदालो गरेर जीवन चल्दैन, अनि जीवन चलाउन विदेशमा गएर जागिर खानु पर्यो।
बरु अपत्य नै होस्, जस्तो रुस र युक्राइनको कुरा गर्नु, त्यही त भइरहेको छ नि। नेपालीहरू नेपालीसँग लड्दछन् र हाम्रो सरकारले भन्न सक्दैन कि हामी विदेशी सेनामा भर्ना हुन दिँदैनौँ। र नेपालीहरू पनि यति असहजतापूर्वक उनीहरूलाई शिक्षा दीक्षा दिएको छ कि यो विदेशमा देशभित्र भएका विदेशीलाई खेदेर हामी आफ्नो इकोनोमी आफ्नो हातमा लिन्छौँ भन्न सक्दैन। त्यसका लागि हामीसँग नेतृत्व छैन। हाम्रो नेतृत्वसँग जब चाहिँ आप्रवासीको समस्याको कुरा गर्यो, नेपाली विदेश गए भन्ने कुरा गयो, उनीहरूले के भन्छन् भने विदेश गएन भने रेमिट्यान्स आउँदैन, रेमिट्यान्स नआएपछि महँगो गाडीहरू कसरी आउँछन्? यी चिल्ला चिल्ला गाडीहरू पनि आउँदैनन्, न त विलासिताका साधनहरू आउँदछन्। त उनीहरूलाई त यो विलासी जीवन बिताउनलाई होम्नै पर्दछ अरब र मलेसियाको तातो घाममा। अब त्यस्तै हामीले देख्दछौँ कि हामीसँग जुन किसिमले आर्थिक क्षेत्रलाई हामीले हेर्दैछौँ, यो नेपालीलाई सशक्तिकरण गर्ने भन्ने छँदै छैन। यदि नेपालीलाई सशक्तिकरण गर्ने भन्ने यदि एजेन्डा भएको भए त पहिले त नेपालमा अहिले भनौँ जलविद्युतको कुरामा यो सबै तपाईँको विदेशी जुन पेट्रोलले चल्ने गाडीहरू थिए उनीहरू सबैलाई बन्द गरिन्थ्यो होला। या नेपाल सरकारले त पोलिसी ल्याएको थियो होइन, 10 वर्षमा हामी विस्थापित गर्छौँ भनेर। 10 वर्षमा होइन, दसौँ हजार वर्षमा पनि विस्थापित हुँदैन। किनभने नेपाल सरकारले विदेशीको घुस खाएर पेट्रोलियम पदार्थ चाहिँ ट्युबबाट ल्याउने व्यवस्था गर्दैछ, हो कि होइन? तपाईँ पुरा चाहिँ के हो भने पहिले ट्र्याक्टरले के अरे त्यो ट्रकबाट आउने या चाहिँ यो के भनेदेखि ट्याङ्करहरूबाट आउने अब प्रज्वलनशील पदार्थहरू अब तपाईँको पाइपलाइनबाट आउँछ। अनि त्यो त लगानी गर्नेले 30 वर्षको ग्यारेन्टी राखेको छ, हामीले किन्नै पर्छ खरिद। अब हामीले बिजुली कसरी उत्पादन गर्छौँ, हाम्रो घर घरमा कसरी बिजुलीको चुलो बल्न सक्दछ? किनभने यो एउटा प्रोक्सी गभर्मेन्ट हो, यो गभर्मेन्ट देशप्रति कमिटेड छैन। म यो गभर्मेन्ट अहिले वर्तमान सरकारलाई मात्र भनिरहेको छैन, तर एउटा टाइनी इक्जाम्पल हो कि वर्तमान सरकार जुन देशमा यत्रो चाहिँ सम्भावनाहरू छन्, 10,000 मेगावाट बिजुली भारतलाई बेच्नलाई कसैले उधारोमा सम्झौता गर्छ? र यहाँका मान्छेहरू नागरिक समाज छन्, पार्टीहरू छन्, कोही पनि बोल्दैन हेर्नुहोस्, किनभने यो देशका लागि समर्पित छैनन्। अनि कस्तो मान्छेले बोल्छ भने म जस्तो जोसँग राजनैतिक पावर छैन। र अब मेरो कुरो त तपाईँले खोजेर ल्याउनु भयो, मैले भन्न पाएँ, नभए त्यो भन्न त्यो एजेन्डामा पनि आउँदैन, यो विचारै जाँदैन।
यो विचारै जान नदिने ती नै।
किनभने हामी हाउसमा हेर्नुहोस् न, हाउसमा का मान्छेहरू यत्रो हामीले ठुलो चाहिँ संसद निर्माण गरेका छौँ होइन, त्यो संसदमा खोइ त हाम्रो यी विषयहरू आउँदछन्, किन भनिँदैन यो 10,000 मेगावाट प्रधानमन्त्री प्रचण्डको यो नेपाल वीरता त होइन नि त, अनि कुनै पनि प्रधानमन्त्रीको वीरता होइन। हामी भनेको सबै नेपाली जनताको चाहिँ ट्रस्टीहरू हौँ। जनताको हितमा यदि गर्न सक्छौँ भने गर्ने हो, नभए चाहिँ पछाडि लाग्ने हो, अरूलाई बाटो दिने हो। किन यस्तो कुरो भइरहेको छ? उधारीमा चाहिँ यसरी बिक्री वितरण भइरहेको छ। ल क्यासमा डिल गरौँ न त, आजैदेखि गरौँ, किन त्यो कसैले भन्न सकिरहेको छैन? तपाईँ जसले पञ्चेश्वर परियोजना हेर्नुहोस् त, 1994मा गरेको डिल आजसम्म पुरा गर्न सकेको छैन। उसले 10,000 चाहिँ नेपालको, किनभने ऊ खोला चाहन्छ, पानी चाहन्छ, नेपालको म्यानुभर गर्न। तपाईँको खल्तीमा केही छ भने त अरूसँग नेगोसिएट गर्नुहोला, दलाली गर्नुहोला, उसँग भाउ गर्नुहोला। तपाईँ खोक्रो हुनुभयो, दिने कुरो सबै अग्रिममा दिने, अनि यही एक वर्ष चाहिँ प्रधानमन्त्री बन्नका लागि, अर्को वर्ष प्रधानमन्त्रीमा रिपिट हुनका लागि त त्यो के हो भने हामी यो रूपमा देश चलाउन सक्दैनौँ। र फेरि एउटा कुरा म प्रश्न के भन्छु भने कि यो प्रधानमन्त्रीले बेचेर यो देश बेचिन्छ भनेर कसैले सोच्नु हुँदैन। नेपाली जनताले जुन दिन थाहा पाउलान् कि हामीलाई खोस्टा पारेछन् भने उनीहरूले पनि चाहिँ दाप समाउन पुग्दछन्।
के अन्याय त गर्नु हुँदैन नेपाली जनतालाई, उसको जुन विकल्पहरू छ मास्न पाइँदैन। र अहिले हामीसँग जे भइरहेको छ सबै विकल्प मास्ने प्रयास भइरहेको छ र यो संसदले प्रतिनिधित्व गर्न सकेको छैन कि नेपाली जनताको हित केमा छ भन्ने कुरो। त यो चाहिँ हामी आर्थिकमा देख्दछौँ। त शिक्षाको मैले भनिसकेँ, जब कृषि क्षेत्र, आर्थिक क्षेत्र र अनि जब शिक्षा दीक्षाको कुरोमा हाम्रो देशमा भविष्य छैन भनेर सोचिन्छ भने अनि कोही मान्छे नेपालका लागि कटिबद्ध भएर कसरी चाहिँ लाग्न सक्दछ त? त्यो लाग्ने अनि नेतृत्वको कुरो त्यसैले आएको हो। त यो आम मान्छेबाट हामीले सबै कुरो तपाईँको अपेक्षा गर्ने कुरो भएन।
अपेक्षा गर्ने कुरा भएन।
प्रजातन्त्रको व्यवस्था त्यसैले गरेको होइन कि हाम्रा लिडरले हाम्रो कुरो गरून् र हामीले जसलाई भोट हालेको छ ऊ हामीप्रति जवाफदेही हुन्। त त्यो जवाफदेहिताको संस्कृति नभएपछि अनि हामी केमा अल्झिएका छौँ भने सानातिना एउटा जातीयतामा अल्झिएको छ हैन, एउटा प्रादेशिकतामा अल्झिएको छ र ती कुराहरू छुटेका छन् जुन कुराहरू यस सँगसँगै त्यत्तिकै महत्त्व राख्दछन्।
अब यो जस्तो अब यसलाई हामीले रूपान्तरणसँग जोड्दाखेरि आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण भनेर अगाडि बढ्यौँ भने अलि सहज होला जस्तो भन्ने कोणबाट हेर्दाखेरि हाम्रो यो आर्थिक रूपान्तरणमा के चुनौतीहरू आइदिए जस फलस्वरूप, किनभने मुख्य कुरा त आखिरी अर्थ नै हो। अब आज नेपालीहरूमाथि चाहिँ पर हेड 81,000को ऋण भन्ने छ, 24 खरब त हाम्रो माथि ऋण भइसक्यो। अब विगत समयकै पूर्वाधारहरू हुन् मुख्यतः, सडक भने पनि, विद्युत भने पनि, टेलिफोन भने पनि पुरानै पूर्वाधार हुन् नि त यिनीहरू।
हो।
अब यिनलाई प्रवर्धन गरेर अगाडि लैजानु पर्नेमा हामी अनौद्योगिकरणको दिशातर्फ जाँदै गरेको देखिन्छ। फलस्वरूप आर्थिक रूपान्तरण चाहिँ अलिकति पछाडि पर्यो भनेर म बुझ्छु। के कारणले हामी आर्थिक रूपमा
अब हाम्रो संविधानले, म चाहिँ संविधान बढी बुझ्दछु, संविधानले के भन्दछ भने हाम्रो आर्थिक क्षेत्रको रूपान्तरणका लागि एउटा जुन निजी क्षेत्र छ र सरकारी क्षेत्र, सार्वजनिक क्षेत्र दुईटैलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई प्रवर्धन गर्ने र सँगसँगै पब्लिक प्राइभेट पार्टनरसिपलाई पनि अगाडि लाने, देशमा एफडिआईलाई पनि प्रवर्धन गर्ने। अब एफडिआईको स्थिति त हामी एफडिआईको कुरा किन गरिरहेका छौँ भने कि हाम्रा आफ्नै देशको जति चाहिँ जस्तो किसिमको हाम्रो आर्थिक अवस्था छ, कतिपय कुराहरू हामी आफ्नै क्षमताले गर्न सक्दछौँ, तर ठुला आर्थिक संरचनाहरूको निर्माण या परिवर्तनकारी मुभहरू गर्नका लागि हामीलाई विदेशी पुँजी चाहिन्छ। अनि त्यही विदेशी पुँजी जलस्रोत होस्, चाहे चाहिँ टेलिकम्युनिकेसनको सेक्टर होस्, चाहे एग्रिकल्चरको सेक्टर होस्, हामीले ल्याउनु पर्दछ भन्नका लागि अनि राम्रा राम्रा नीतिहरू पनि कायम गरिएका छन्। तर हामी के देखिरहेको छौँ भने अब नेपालमा एफडिआई त्यत्रो बाजा बजाएर हैन हाम्रो देशमा चाहिँ बारम्बार इन्भेस्टमेन्ट समिट गरिन्छ, त्यो समिटमा चाहिँ प्रधानमन्त्रीले गएर बाचा गर्नुहुन्छ हाम्रो देशमा लगानी त गर, जति पैसा ल्यायो ल्याउन दिन्छु, जति कमाउँछौ लैजान दिन्छौ, जस्तो किसिमले चाहिँ तिमीहरूलाई एउटा स्थिरता चाहिन्छ हामीले उपलब्ध गराउँछौँ, देशले सहयोग गर्छ, करबाट हामी मुक्ति दिन्छौँ या करलाई चाहिँ रिजनेबल बनाउँछौँ र यो यस्तो किसिमको वातावरण दिन्छौँ जुन वातावरण तिमीहरूले अरू देशमा पाउँदैनौ। त्यही भनेर चाहिँ जब एफडिआई ल्याइन्छ त्यसलाई काम गर्न दिनु पर्यो नि त। हामी कहाँ हेर्नुहोस्, पहिले अमेरिकन कम्पनीहरू आउँथे, ती सबै भागे यहाँबाट, नेपालीसँग नसकिने रहेछ भनेर। अस्ट्रेलियन आए त्यस्तै भयो, तपाईँ नर्वेजियनहरू आए त्यस्तै भयो, जलस्रोतको कुरा गरेको होइन। र अब त यस्तो स्थिति भयो कि नेपालमा कि हिन्दुस्तानी आउँछन्, यिनीहरूलाई ठिक पार्न हामीले जानेको छ भनेर, कि चाइनिज आउँछन्, हाम्रो औँलो पनि बाङ्गो पार्न सकिन्छ, घिउ झिक्ने कला हामीले पहिलेदेखि सिकेका छौँ भनेर अरू आउँदैनन्। किनभने हाम्रो पारदर्शिता छैन, हामी बोल्छौँ धेरै, गर्छौँ कम। र अनि हरेक मान्छेले जब राज्यको कुरा गर्नका लागि कुर्सीमा बसेको हुन्छ, उसले भन्छ तिमीले एउटा मोबाइल ल्याइदेऊ न मलाई, मेरो छोराछोरीलाई स्कलरसिप देऊ न इन्जिनियरिङका लागि, या चाहिँ भनौँ। अहिले आएर 2-4 वर्ष भयो कि अब छेउछाउको डिग्री बिक्न छोड्यो, होइन? किनभने नेपालीहरू अब सिधा अमेरिका जाने, बेलायत जाने, अस्ट्रेलिया जाने भएका कारणले गर्दा अब स्कलरसिप त्यति बिक्दैन, तर अरू माध्यमबाट त त्यो भइरहेको छ। त त्यो हिसाबले भएको हुनाले अब विदेशी लगानी नेपालमा आउने सम्भावनाहरू अब कम हुँदै गए। यो चरित्रको कुरो चाहिँ विदेशीले धेरै बुझे। हिजोसम्म चाहिँ हाम्रो इमेज चाहिँ कहिले गौतम बुद्धको व्यक्तित्वबाट, कहिले चाहिँ तपाईँको हामीले देख्यौँ कि यो गोर्खालीको इमेज का कारणले गर्दा कि लोयल हुन्छन्, कमिटेड हुन्छन् भन्ने, कि कहिले सोझो जाति हो यो भन्ने कारणले गर्दा, कोही हिमाली जाति हो भन्ने कारणले गर्दा अब त्यो चल्दैन, बिक्दैन। किनभने अब नेपालीले गर्नु कृति गरिसकेका छन् अनि फ्याक्टले आफै बोल्दछ, होइन? त एकातिर त्यस्तो छ हाम्रो परिस्थिति। अर्कोतिर के छ भने हामीले जो जोसँग डिल गरेका छौँ सबै यहाँबाट बेपत्ता हुँदा अहिले सबैभन्दा पछिल्लो उदाहरण भनेको एनसेलबाट आजियाता ग्रुप बेपत्ता हुनु, होइन?
एनसेल हो।
उनीहरूलाई जुन बाचा गरेर ल्याइयो त्यो बाचा अनुसार उनीहरूसँग डिल गरिएन। नेपाल सरकार, उद्योग मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, यो के हो भने कम्पनी रजिस्ट्रारको कार्यालयदेखि लिएर यी सबै एक ठाउँमा बसेर आजियाटालाई बिदा गरिदिए। किनभने एफडिआई किन आउँछ नेपालमा? तपाईँ म त मलाई यो आर्थिक कुरा बोल्न अलिक गाह्रो लाग्छ, किनभने हाम्रो देशमा राम्रा राम्रा अर्थशास्त्रीहरू छन्, तर अब मेरो भाषा चाहिँ मिल्दैन। किनभने मैले भने कि कुनै एफडिआई नेपालमा किन आउँछ? किन आउँछ भने हामीले भन्यौँ तिमीलाई सुरक्षा दिन्छौँ, तिमीलाई कमाउने अवसर दिन्छौँ। आज आजियाटाले तपाईँ अब आजियाटा ग्रुप, म त्यसको वकिल होइन, म नेपाल सरकारको वकिल थिएँ, होइन? तर अब परिस्थिति के भयो भने एउटा राम्रो कम्पनी जसको एसिया पेसिफिक रिजनमा 8-10 वटा राम्रा देशहरूमा काम गर्छ, अरबौँको आर्जन गर्दछ, एउटा ग्लोबल मल्टिनेसनलको चाहिँ उसँग इमेज छ, स्ट्रङ म्यानेजमेन्ट छ, उसले नेपालमा भविष्य देखेन। किन देखेन भन्दा हाम्रो नेतृत्वको जुन एउटा प्रवृत्ति देख्यो त्यसबाट उसले आडभरोस पाएन। हाम्रो रेगुलेटरी एजेन्सीहरू जुन देख्यो उनीहरूको जुन हैसियत छ त्यसबाट ऊ चाहिँ उसलाई यहाँ जोखिम धेरै छ भन्ने भयो र हाम्रा मान्छेले भन्न सकेनन् कि तिमीले केस हार्यौ नेपाल सरकारसँग, ठिकै छ, म पनि नेपाल सरकारकै वकिल भएर सामेल भएको थिएँ हेगमा, होइन? तपाईँ हेगमा जुन चाहिँ आर्बिट्रेसन भएको थियो त्यसमा अब म पनि नेपाल सरकारको विज्ञ साक्षीका रूपमा उपस्थित भएको थिएँ। नेपालमा डिनायल अफ जस्टिस छैन, अर्थात् न्याय नदिने पद्धति छैन। यहाँ न्याय हुन्छ, नेपालमा कानुन छ, व्यवस्था छ, संविधान छ र सर्वोच्च अदालतले जुन फैसला गरेको छ उनीहरूको बारेमा ती फैसलाहरू अन्तर्राष्ट्रिय मापदण्डमा पनि सही छन् भनेर बयान दिएको छु मैले, होइन? जिरा गरेका छन् मलाई त्यहाँका मान्छेहरूले। तर केस जित्ने हार्ने भनेको प्राविधिक कुरा हो। तपाईँसँग म केस जितौँला हारौँला, तर केस हारेको कारणले गर्दा जब मैले भन्दछु कि तिम्रो कानुन अस्पष्ट छ, तिम्रा कारणले गर्दा मलाई जोखिम बढ्यो र त्यो जोखिम मात्र होइन, मेरो आर्थिक जुन पक्ष छ, कमाइको अवसर छ, त्यो धेरै घट्यो। हिजो जुन अवस्थामा आएँ त्यो बेला मेरो राम्रो थियो परिस्थिति, अहिले मेरो नराम्रो भयो भन्दा हाम्रो रेगुलेटरी एजेन्सीले, हाम्रो सरकारले भन्नु पर्यो नि त, भन त तिमीले लाओसमा लगानी गरेको छौ, ती बङ्गलादेशमा लगानी गरेको छ, श्रीलङ्कामा छ, यही आइटीको सेक्टरमा छ, तिमीहरूको त्यहाँ रेट अफ रिटर्न कति हो, कति पुँजीमा कति रेट अफ रिटर्न छ, हामी त्यो रेट अफ रिटर्न तिमीलाई नेपालमा ग्यारेन्टी गर्छौँ, त्यस्तो परिस्थिति निर्माण गर्छौँ भनेर हाम्रा मान्छेले भनेनन्। किनभने घटिया मान्छेले राम्रो कुरो त भन्न सक्दैन, हेर्नुहोस्, त्यो भन्नै सक्दैन। किनभने तपाईँ एफडिआईको एउटा मान्यता के हो भने पुँजीलाई तपाईँ यति प्रश्रय दिनुहोस् कि मान्छे तपाईँको त्यो टेको टेकेर भए पनि तपाईँको देशमा आओस्, लगानी गरोस्। त लगानीको अवसर दिनुहुन्छ, उसलाई पुरा सुविधा दिनुहुन्छ, के को लागि भने उसले गरेको लगानीबाट हजारौँ लाखौँ नेपालीले रोजगार पाउँछन्, होइन? उनीहरूले राम्रो तलब पाउँछन्, बोनस पाउँछन्, भत्ता पाउँछन्, नेपालमा टेक्नोलोजी ट्रान्सफर हुन्छ, नेपाल रातारात चाहिँ विदेशीको हैसियतमा परिवर्तन हुन्छ। त आजियाटा ग्रुपको कत्रो ठुलो लगानी छ नेपालमा, एनसेलको। एनसेललाई केवल चाहिँ ट्याक्स छल्यो भनेर हेर्नु हुँदैन। ट्याक्स छल्यो भने के एनसेल मात्र दोषी हो? ती मान्छेहरू जसले छल्नलाई सहयोग गरे तिनीहरूलाई हेर्नु पर्दैन? यो अख्तियार केलाई राखेको? त्यो सर्टिफिकेट बिचरा चाहिँ गरिब गुर्बाले दुईटा सर्टिफिकेटमा फर्जरी गर्यो भनेर त्यसैमा चाहिँ जीवन लगाउनलाई हो? लगाउनु पर्यो नि यस्तो हातमा कि नेपालमा कसरी कर छलियो त? यत्रो एनसेलको तपाईँ डिजिटल टेक्नोलोजीबाट राखिएको करको हिसाब किताबमा कसरी के हुँदाखेरि चाहिँ नेपालका मान्छेहरूले कुन रूपमा सहयोग गरेका कारणले त्यहाँबाट कर छलियो त? यो भनेको के हो भने अपराधको एउटा पक्ष मात्र हुँदैन, कजेसनको एउटा कारण मात्र हुँदैन। हामी कानुन पढ्नेले त त्यही पढेको हो। अब हामीले त्यसरी गरेनौँ। अनि ऊ चाहिँ के भयो भने तिम्रो देशमा दक्षिण र उत्तर टिक्छन्, हामी अलिकति माथिल्लो स्तरका मान्छे टिक्दैनौँ भन्यो हिँड्यो। र जुन दिन उसले आफ्नो सेयर बिक्रीको घोषणा गर्यो, यो एनसेल छाडेको घोषणा गर्यो रेनल्ड होल्डिङ्स, त्यो दिनदेखि उसको सेयर चाहिँ अन्तर्राष्ट्रिय बजारमा बढेको छ। यति नै काफी छैन? एउटा रुग्ण देश, रोगी देश र रोगी चाहिँ लगानीबाट मुक्त भयो कम्तीमा। अब उसको यो पैसा अब मुक्त कसरी भयो भन्दा व्यापारी त ऊ पनि हो नि, लगानीकर्ता ऊ पनि हो नि। अनि एउटा के हो भने अफसोर छाताको छारीमा उसले चाहिँ एउटा चाराने कम्पनीलाई बेचेको देखाएर, घाटामा बेचेको देखाएर ऊ बेपत्ता भयो। अनि किन्ने मान्छेहरू सबै नेपालीहरू, नेपाली संस्कृति बुझेका, उनीहरूले चाहिँ रिप्लेस गर्दैछन्। सबै एक अर्कासँग मिलेर यो चाहिँ के हो भने एनसेललाई डुबाउँदैछन्। त एनसेल डुब्नु भनेको कोही उद्यमी साहु डुब्यो भनेर सोच्नु हुँदैन। त्यो डुब्दा कति नेपाली डुब्दछन्, कतिको घरबार डुब्दछ, कतिको जागिर डुब्दछ, कतिको बजार डुब्दछ। यो हाम्रो एनसेलले कति तलब बाँड्छ भन्ने कुरो हाम्रो प्रधानमन्त्रीलाई कति जानकारी छ?
एउटा टिकटक बन्दाखेरि त हङ्गामा भयो।
हो कि होइन? त यो के हो भने अप्रिय कुरा होला, तर आजियाटा ग्रुप नेपालबाट जाने भनेको एउटा सिग्नलिङ हो कि यो देशमा लगानी एफडिआईका लागि भविष्य छैन। किनभने यदि तपाईँले सोच्न सकेको भए यो करको मुद्दा त यो त हामी मिलाउँला, मुद्दा मामिला गरेर पनि मिलाउँला, तर उसलाई हामीले जान दिनु हुँदैन। उसलाई त हामीले तिम्रो प्रफिट जति आर्जन गर्छौ सकेसम्म नेपालमै प्लोब्याक गर, हामी तिमीलाई चाहिँ करको पनि संरक्षण दिन्छौँ, तिमीलाई चाहिँ अन्य क्षेत्रमा पनि तिमीलाई अवसर दिन्छौँ भन्नु पर्यो नि त। त त्यो भन्न सक्ने हाम्रा मान्छे भएनन्। यो यसलाई बल गरेर हुत्याउन सक्यो भने हामीले यसबाट दुई चार पैसा कमाउँछौँ भन्नेपट्टि गयो। र त्यसै हुनाले त तपाईँलाई लाग्दछ कि एनसेलका यत्रा चाहिँ, म त एनसेलको वकिल होइन, तर जसले नेपाली बजारका 101 वकिलहरू राखेको छ उसलाई चाहिँ पहिले नेपालमा चाहिँ त्यो खरिद बिक्रीको यहाँबाट अनुमति लिनुपर्छ अनि मात्र लन्डनमा ट्रान्जेक्सन गर्ने हो भनेर थाहा थिएन र? त यो कुरो प्राधिकरणलाई थाहा छैन? थाहा छ भनेको उद्योग मन्त्रालयमा त्यत्रो चाहिँ वान विन्डो डिपार्टमेन्ट नै राखेको छ, उनीहरूले बुझ्दैनन् यस्तो कुरो, बरु हामीले बुझ्दैनौँ। हामी यो कानुनको मान्छेहरू के हो भने खोक्रो हुन्छन् हेर्नुहोस्, किनभने इन्टरडिसिप्लिनरी नलेज हुँदैन। अनि कानुन मात्र आफैमा जितारको विषय बनाउनु भयो भने अनि यस्तै सोचिन्छ जसरी अहिले आजियाटा ग्रुप नेपालबाट हिँड्दाखेरि सोचिँदैछ। कुरो कानुनको होइन, कुरो के हो भने हामी एउटा बलियो कम्पनी एउटा सिक कम्पनीमा रूपान्तरण गऱ्यौँ रातारात, किनभने एउटा राम्रो व्यवस्थापनलाई बिदा गऱ्यौँ। आजसम्म नेपालीले बुझ्न सकेको छैन, हाम्रो दुरावस्थाको कारण पैसा नभएर होइन, हाम्रो दुरावस्थाको कारण व्यवस्थापन नभएर हो, स्वच्छता नभएर हो, पारदर्शिता नभएर हो। ठुला राम्रा बलिया अन्तर्राष्ट्रिय कम्पनीहरू ल्याउनुहोस्। हिजो टेलिया सोनारा त्यही करप्सनको कुरोले गर्दा यहाँ चाहिँ हरेक मान्छे गुनाको कुरो, अनि हरेकले बेइमान कुरा गर्छ, हरेकले पर्सनल स्वार्थको कुरा गर्छ। यहाँ राज्यको नाक कान मुख अनुहार छैन, यहाँ कर्मचारीको छ। को मान्छेलाई कहाँ हुत्याएर राख्न सकियो भने हामीले फाइदा पाउँछौँ। एफडिआई त्यसरी चल्दैन, त्यस हुनाले गयो। आज हामी हेर्नुहोस्, भारतमा तपाईँ भारतीयहरूलाई हजार गाली गर्नुहोस्, भारतको शासन सत्तालाई, उनीहरूले एफडिआईमा वर्ल्ड क्लासको ट्रिटमेन्ट दिएका छन्। सिक्ने कुरो सिक्नु छैन, हैन, अनि नसिक्ने कुराहरू अनि सिकेर ल्याउनु छ। हामी त्यही चाइनामा हेर्नुहोस्, चाइनामा यो चाइनाको तरक्कीको कारण एफडिआई नै हो। उनीहरूले आन्तरिक पुँजी निर्माण त आजबाट गर्न लागेका हुन्, तर उनीहरूको सुरुको लगानी त विदेशीहरूकै हो। आज उनीहरू धेरै राम्रो अवस्थामा छन्। त हामी त सानो देश, यो 3 करोड मान्छेलाई त 2-4 वर्ष ट्रेन नचढ्दा हुन्छ, फास्ट ट्र्याक पनि चाहिँदैन। तर यदि हामीले 3 करोड मान्छेलाई तपाईँ वर्ल्ड क्लासको शिक्षा दिन सक्यौँ भने 10 वर्षमा हाम्रो देश स्विजरल्यान्ड हुन्छ, सिङ्गापुर हुन्छ। मान्छेलाई लाग्छ पैसाले हुन्छ भनेर, पैसाले हुँदैन। पैसा त तपाईँ यो के हो भने नेपालीमा भनाइ छ नि, नेपालीमा भन्दा पनि त्यो मैथिली भनाइ हो कि छोरो यदि योग्य छ भने पैसा किन चाहियो। अब छोरालाई छोरी पनि बुझ्नु होला, हैन? छोरो योग्य छ भने पैसा किन चाहियो, छोरा अयोग्य छ भने पैसा किन चाहियो। भनाइको अर्थ योग्य छ भने त उसले पैसा आफै सिर्जना गर्छ, अयोग्य छ भने भएको पनि जाँड खाएर सबै सिद्ध्याउँछ।
मास्टर
भनेपछि क्वालिटी एजुकेसनको महत्त्व के हो? एउटा सामान्य गरिबले बुझ्दछ, अशिक्षितले बुझ्दछ, हाम्रो नेतृत्वदायी मान्छेले बुझ्दैनन्। त हामी rule of law, rule of law भन्छौँ। रुल अफ लको मापदण्ड त फेरि त्यो कानुनभन्दा पनि व्यावसायिक क्षेत्रले निर्धारण गर्दछ। अनि त्यो व्यावसायिक क्षेत्रलाई हामीले फल्न फुल्न दिएका छैनौँ। अनि उनीहरू के हुन्छ भने तपाईँ हेर्नुहोस्, त्यो उसमा कुरा गरेको मेरो गाउँ गौरीघाटमा आज पनि अब 4-5 वटा नेपालीको पसल बाँकी छ। अर्को वर्ष सोध्नु होला सरले, विपिनजी तिनीहरू बेचेर हिँडे कि हिँडेनन् भनेर। त्यस बेला मैले भनौँला सर उनीहरू पनि अब बेचेर हिँडे। किनभने नेपालीहरू अस्वस्थ प्रतिस्पर्धामा बाँचेका छन्, हो कि होइन? तपाईँको के छ भने उनीहरूलाई न पुँजी छ, न ब्याङ्कको ब्याजदर सस्तो छ, न नेपाल सरकारले प्रमोट गर्दछ, न टेक्निकल ट्रेनिङ दिन्छ। कसरी पसल चलाउँछन्, कसरी उद्योग धन्दा चलाउँछन्? अनि त्यो ठाउँमा पटापट विदेशी आउँछन्। ज्ञानेश्वरमा जानुहोस् तपाईँ, त्यो म तपाईँलाई परीक्षण गर्नुहोस्, नेपालको लेबर मिनिस्ट्री अन्धो छ, यसले त्यो देख्दैन। तर त्यो कालीमाटीदेखि लिएर तपाईँ भित्र छिर्ने बित्तिकै हेर्नुहोस् अब कतिजना नेपालीको पसल बाँकी छ। यदि विकास भनेको यही हो भने दुर्भाग्य हो, हाम्रो पोलिटिकल लिडरसिप नेपाली जनताप्रति कमिटेड नै छैन।
यो किन यो नेतृत्व यो किन यति बढी उदासीन भयो, यो के यो
एउटा त हामी कहाँ दुईवटा पाटो छ। एउटा त नेपाली जनताहरू सोझो पनि हो, त सोझोले राम्रो नेतृत्व पाउँदाखेरि राम्रो हुँदै जाने हो। त सोझो भन्नुको अर्थ क्रिटिकल छैन, हैन? उसले देख्दैन कि मेरो गरिबीको कारण के हो, मेरो अशिक्षाको कारण के हो। त उसलाई पढाएकै छैन नि त, नागरिक शिक्षा दिएको छैन। अनि मेरो एउटा गाउँको भाइ थियो, म कहाँ एक दिन बसेको थियो, तपाईँको म विद्यार्थी हुँदाको कुरा, त म कहाँ एक दिन बसेको थियो हो गेस्टका रूपमा। अनि एक दिन हुँदा हुँदै 10-15 दिन बस्यो र एक दिन चाहिँ ऊ यसो माथितिर काठको घरमा बस्थ्यौँ हामीहरू बालमा, माथितिर त्यो कोरो गन्दै उसले सोध्यो, दाइ हामी किन गरिब भएको मैले त थाहा पाएँ भनेर। अनि के थाहा पाइस् भनेर सोधेँ मैले। अनि उसले भन्यो पैसा नभएर पो रहेछ। तपाईँ नेपालीहरूको त्यो सरलता त्यस्तो छ। अनि नेतृत्वले एक्सप्लोइट गर्यो नि त। हामीले जस्तो भनौँ, तपाईँ हिजो जनयुद्ध भयो, के भनिएको थियो जनयुद्धमा? नेतृत्व खराब थियो होला भनेका कुराहरू त सही नै थिए नि।
सही थिए।
हो, त ती एजेन्डाहरू कता गए? अहिलेको नेतृत्वलाई कसले सम्झाइदिने, होइन? त्यो बेला त्यो 40 बुँदे डाक्टर बाबुराम भट्टराईले चाहिँ अल्टिमेटम दिएको शेरबहादुर देउवालाई ऊ बेला त्यो अल्टिमेटममा भनेको थियो कि थिएन नेपालको बजार नेपालीलाई सुरक्षित गर्ने? खोइ त कहाँ गयो? आजकल त मुखबाट बकार निस्कँदैन। किन निस्कँदैन भने अब भन्दछन् के भने ग्लोबलाइजेसन भयो। ग्लोबलाइजेसन होइन, बिलिभ it, यो इन्डियनाइजेसन हो। ग्लोबलाइजेसन के, मेरो बजारमा तपाईँ जाँदा तपाईँले अमेरिकन प्रोडक्ट देखाउन सक्नुहुन्छ मलाई, सिङ्गापुरको देखाउन सक्नुहुन्छ? अब सम्भव छैन। यो के हो भने या त तपाईँले चाइनिजीकरण गर्नुभयो या इन्डियनाइजेसन गर्नुभयो, त त्यसबाहेक नेपालमा केही पनि भएको छैन, हामी रित्तिएको मात्र छ। त यो सबै हुनुको अगाडि के हो भने एउटातिर नेपाली जनताको सिम्प्लिसिटी, सिभिक एजुकेसनको अभाव, अर्कोतिर के छ भनेदेखि यो जुन नेतृत्ववर्ग छ उनीहरूलाई जनता चाहिँ उनीहरूको मास्टर्स होइन, किनभने त्यहाँ पुग्न पुर्याउनलाई अर्काको सहयोग लिने बानी परेको छ। अनि त्यसले गर्दाखेरि जनताका लागि किन चाहिँ रुनु पर्यो, उनीहरूप्रतिको जवाबदेहिता किन चाहिनु पर्यो? अनि हाम्रो निर्वाचन आयोग छ, निर्वाचन गराउँछ, उसले 5 वर्षमा एकपल्ट त निर्वाचन गराउँछ, 4 वर्ष नागरिक शिक्षा दिन सक्दछ नि, तर उसको एजेन्डामा त्यो छैन। अब उसले भन्दछ, मैले कतिपल्ट कुरा गरेको छु, हामीले प्रजातन्त्र भनेको के हो, यो संविधान भनेको के हो, निर्वाचन किन हुन्छ, किन यतिका धेरै संवैधानिक अङ्गहरू राखिएका छन्, जनतालाई पढाउनु पर्यो, देखाउनु पर्यो, त्यसको फिल्म आउनु पर्यो, हैन? त्यो त कमर्सियल फिल्ममा लगानी गरेर भए पनि जनतालाई प्रशिक्षित गराउनु पर्यो कि डेमोक्रेसी भनेको राष्ट्रिय एकताका लागि जरुरी छ, देश निर्माणको लागि। तर यो डेमोक्रेसी होइन, यसलाई त क्रोनी क्यापिटलिजम भन्छन्, हो कि होइन? त त्यो क्रोनी क्यापिटलिजम नै हाम्रो चाहिँ आस्थाको यदि धरोहर हो भने त हामीले कुरै गर्नु परेन। तर होइन, त्यो चाहिँ हाम्रो हुन गएको हो, त्यसलाई सुधार गर्नुपर्छ भने निर्वाचन आयोगले पनि ठुलो भूमिका निर्वाह गर्नुपर्छ। त त्यो सिभिक एजुकेसन त्यसैले जरुरी छ। 1 वर्ष निर्वाचन गराउने, 4 वर्ष जनतालाई पढाउने। अब 4 वर्षसम्म सुतेर बस्दा अनि यस्तै सरकार बारम्बार निर्माण हुन्छ। कानुनको शासनलाई बलियोसँग स्थापित गर्ने, आम मान्छेलाई बलियो बनाउन कानुनको शासन नै चाहिन्छ। त कानुनको शासन किनभने अब हामी कहाँ कस्तो भइसक्यो भने कानुनको शासन भन्ने जुन शब्दको परिकल्पना भयो नि, त्यो चाहिँ अङ्ग्रेजीको रुल अफ लको ट्रान्सलेसन हो है। त ल कसरी कायम भयो भने कि त्यो जुन रूपमा हाम्रो समाज बनेको छ, यसका संरचनाहरू छन्, मूल्य मान्यताहरू छन् र त्यो परम्पराहरू छन्, नजिरहरू छन्, हाम्रो चाहिँ जुन एउटा संसदले गरेको निर्णयहरू छन्, त्यसलाई अभेद्य रूपमा कुनै पनि किसिमको विभेद नगरिकन कार्यान्वयन गर्नु पर्यो। अनि त्यो कार्यान्वयन गर्यो भने त यो संविधानले कहाँ पुर्याउँथ्यो, नेपाललाई कहाँ पुर्याउँथ्यो, पहिलेकोले पनि पुर्याउँथ्यो। तर त्यतापट्टि नभएपछि हामी के देख्छौँ भनेदेखि हामीमा स्ट्याग्नेसन छ। यो केही होइन, के हो भने हामी ह्युमन रिसोर्स तयार गर्ने, बच्चा बुच्ची पाउने, यदि पढे लेखे केही गर्न सके भने अमेरिका बेलायत जालान्, त्यो भएन भने अरब जालान्, मलेसिया जालान्, अनि रिटायर हुने बेलामा फेरि आफ्नो देश छँदैछ। त के हो भने जुन देशमा युवा शक्ति डिसाइसिभ छैन अनि त्यो देश त थाकेको, हारेको, पीडित, विडम्बनायुक्त देश हो नि त। त्यो युवा भए त उसले प्रतिस्पर्धा गर्छ। तपाईँ सडकमा हेर्नुहोस् न, सबै आजकल जुलुसहरू निस्कन्छ, तपाईँले नदेखेका अनुहारहरू आउँछन्। टिचरको जुलुसमा टिचर हुनुपर्ने, विद्यार्थी भाइ बहिनीको जुलुसमा विद्यार्थी भाइ बहिनी हुनुपर्ने, त्यो कम्प्लिटली वातावरण मोनिटाइज्ड भइसक्यो। किनभने यो सबैको कारण के हो भने इकोनोमीमा जुन डाइनामिजम चाहिन्छ, देश बनाउनलाई जुन डाइनामिजम चाहिन्छ, त्यो चाहिँ हुन सकेको छैन। सही मान्छेले काम पाएका छैनन् अनि देशमा जे छ त्यो चाहिँ अनइक्वल डिभिजन भएको छ। हामीले एक अर्काको मोटर हेर्छौँ, गाली गर्छौँ, योभन्दा धेरै कमाएको छ त्यसले भ्रष्टाचार गर्यो होला भन्छौँ। यहाँ हाम्रो कान्तिपुरमा यो देशमा जसले चाहिँ केही इनोभेसन गरिरहेको रहेछ, साँच्चीकै नवनिर्माण गर्दै रहेछ यो 3 करोड नेपाली मध्ये, त्यसको फोटो छाप्नु पर्यो। उसले कस्तो किसिमको टेक्नोलोजी ल्याएको छ, कहाँ उसले एचिभ गरेको छ, पेपरमा आउनु पर्यो, होइन? नेपालमा केही पनि छैन, केही पनि छैन। केही पनि नभएको भए यत्र विदेशीहरू के खान आएका छन्? तपाईँहरूलाई काठमाडौँमा तपाईँ 1/3 विदेशीहरू छन्, फ्लोटिङ पिपलहरू। त्यो फ्लोटिङ पिपलहरू यहाँ के पाएर आइरहेको छ, के कमाइरहेको छ?
हामी चाहिँ केही नपाउने अनि उनीहरू चाहिँ पाएको पाए गर्ने भनेपछि
हो, पाएको पाए गर्ने। हामी भन्छौँ 70 लाख नेपाली बाहिर काम गर्छन्, त्यो 70 लाख नेपालीले गर्ने काम यहाँ कसले गरेको छ? गरेको रहेछ नि त। हामीले दाल भात खाइरहेको छौँ, खेतमा उब्जा भइरहेकै छ, फ्याक्ट्रीहरू चलेकै छन्, हो कि होइन? बजारहरू सबै तपाईँको देखि मान्छेको घुइँचै देख्नुहुन्छ। त्यो पैसा चाहिँ कहाँबाट आउँदो रहेछ त?
कसैले हेरिदिने अर्थशास्त्री त हुनु पर्यो नि त हामीसँग। त अर्थशास्त्रीले हेर्लान् नहेर्लान्, तर हाम्रो सिस्टमले चाहिँ हेर्नुपर्छ। त हामी कहाँको प्रब्लम के हो भने हामी जे जति खोजिरहेको छौँ त्यो कानुनमा देखिरहेछौँ। कानुनमा लेखेपछि हाम्रो उद्देश्य पुरा भयो, देश समावेशीकरण पनि भयो, आर्थिक रूपमा सम्पन्न पनि भयो, अब कानुनमा लेखेपछि प्रजातन्त्र पनि भयो। तर त्यसलाई व्यवहारमा कसरी ल्याउने भन्ने बारेमा यही मान्छे छन्। भोलि भोट हाल्दाखेरि 25वटा चोइस छ, तर उसले भोट हाल्दाखेरि परिवर्तनका लागि सोच्न सक्दैन। अनि परिवर्तनकामी मान्छेहरू जो छन्, अहिले हेर्नुहोस् नेपालमा पढे लेखेका मान्छेको कमी छैन, तर हामीले वातावरण दिनुपर्छ, उनीहरू ग्वार्र आउँछन् होइन। अहिले झिँगा भन्केर भन्केको झिँगा जस्तो नेपालमा भएको यो त सीमित स्रोत र साधनमा जुन विदेशीहरू देखिराख्नु भएको छ, नेपालीले किन देखेका छैनन् भने तपाईँ नेपालीले त्यो काम पाउँदैन, उसलाई अप्ठ्यारोमा पारिन्छ, उसलाई त्यहाँ टिक्नै दिइँदैन र टिकाउनु पर्छ, हामीले काम दिनु पर्दैन, टिकाइदिए पुग्छ भन्ने हामीसँग शासन सत्ता छैन। अनि यो अवस्थामा हामी कानुनको शासनको कुरा गरिरहेको छौँ। अब कानुनको शासन त तपाईँको मूल्य मान्यतामा आधारित अवधारणा होइन हो, त त्यो अवधारणालाई कार्यान्वयन गर्नका लागि अनि एउटा राम्रो नेतृत्व चाहिन्छ र नेतृत्व छनौट गर्ने त फेरि आम नेपालीले हो। त त्यो छनौट गर्दाखेरि जात हेर्नु भएन, भात हेर्नु भएन, सम्पत्ति हेर्नु भएन, क्षमता हेर्नु पर्यो, उसको विगत हेर्नु पर्यो, हिस्ट्री हेर्नु पर्यो, उसले चाहिँ सामाजिक क्षेत्रको मान्छे हो कि होइन त्यो हेर्नु पर्यो। अब हामी कहाँ के देखिँदैछ भने अब यो उद्योग व्यापारीहरू ठुला ठुला पैसावालाहरू सबै संसदमा जाने भए, विदेश
राजनीति गरेका त धमाधम हारिरहेका छन् जनतैबाट, यस्तो पो भयो।
एकदम विदेशबाट बिहे गरेर ल्याउनुहोस् तुरुन्तै संसद जानलाई तयार भइसकेको हुन्छ, पुँजी पनि आउँछ, ऊ पनि आउँछ। हाम्रो समानुपातिकदेखि लिएर प्रत्यक्ष निर्वाचन प्रणालीले एसिस्ट पनि गर्छ। तर यो भूमिपुत्रहरूको जुन इस्युहरू छ हामीले ल्याउन सक्दैनौँ, त त्यसले परिवर्तन हुँदैन। त परिवर्तन गर्नेले जनतालाई एजुकेट गर्नु पर्यो र भन्नु पर्यो कि असल मान्छेलाई भोट हाल, अन्यायलाई चाहिँ तुरुन्तै त्यो खप्तै नखप, एउटा केस सानो केस किन नहोस् त्यसलाई चाहिँ पब्लिकमा ल्याउनै पर्छ। र जति अनि प्रजातान्त्रिक शक्तिहरू के छ भने यो प्रजातान्त्रिक शक्ति मात्र यस्तो शक्ति हो जसले अनुहार देखाएर कुरा गर्न सक्दछ, हात पछाडि राखेर होइन कि हात अगाडि राखेर कुरा गर्न सक्दछ। किनभने प्रजातान्त्रिक मान्यताहरू धरातलमा धरातलीय हुन्छन्। त अब हामी कहाँ के छ भने त्यो प्रजातान्त्रिक शक्ति एकदमै कमजोर छ, अब छँदै छैन भने पनि हुन्छ। अनि त्यो प्रजातन्त्र त शिक्षित बनाउनु पर्यो अनि आउने हो। त हामी कहाँ के छ भने मान्छे मुखले एउटा कुरा भन्छन् अर्को गर्दछन्, किनभने सिद्धान्तले नै त्यसै गराइदिन्छ। चुनाव जित्न एउटा सिद्धान्त, शासन निर्वाह गर्न अर्को सिद्धान्त हैन, अनि त्यसको तालमेल कहिले पनि मिल्दैन। त डेमोक्रेटिक शक्तिहरूलाई बाध्य गर्ने परिस्थितिको निर्माण गर्ने भनेको कानुनको शासन र पारदर्शिताले हो। त्यहाँ यदि बल गरियो भने अनि नागरिक समाज पनि अलि बलियो हुँदै जान्छ। अब हामी कहाँ त्यो पनि हुन सकेको छैन। मैले देखेको त नेतृत्व नै हो।
अब यो जस्तो यो डाक्टर साहबले जति कुरा भन्नुभएको छ यसलाई प्रवर्धन गर्न वा दिशा दिन वा सक्षम नेतृत्व निर्माणमा शिक्षा र विश्वविद्यालयको भूमिका चाहिँ एकदम नटसेलमा हामी अन्त्यतिर छौँ। शिक्षा र विश्वविद्यालयको भूमिका कस्तो पाउनुभयो?
शिक्षाको भूमिका मैले भनिसकेँ कि शिक्षा पहिले त आधारभूत शिक्षाको जुन एउटा क्वालिटी छ त्यसलाई चाहिँ हेर्नु पर्यो, गुणस्तरीय बनाउनु पर्यो, टिचरमा लगानी गर्नु पर्यो। हामी डाक्टर इन्जिनियरलाई 2-4 वर्ष पर्खिन सक्छौँ, टिचरलाई नपर्खौँ। त्यो टिचिङलाई सबैभन्दा सम्भ्रान्त, सबैभन्दा चाहिँ एउटा आकर्षक पेसाका रूपमा विकास गर्नु पर्यो। अब जो चाहिँ निजी क्षेत्र छ, अब यो गुठी बनाऊ भनेर सरकारले, गुठी किन बनाऊ, मेरो सम्पत्ति सरकारले भन्ने गुठी बनाउने कि लुठी बनाउने भनेर कति अराजक कन्सेप्ट छ। त्यस्तो होइन, कानुनको स्ट्यान्डर्डहरू स्पष्ट गर्नुहोस्, हरेकलाई काम गर्न दिनुहोस्, सरकारले सरकारी क्षेत्रमा काम गर्ने र आधारभूत शिक्षा, त्यसपछि युनिभर्सिटी एजुकेसनमा प्रशस्त लगानी गर्ने, राम्रोका लागि सरकारले लगानी गर्नुपर्छ, लगानी नगरिकन हुँदैन। अब विश्वविद्यालयहरूमा जुन एउटा पोलिटिक्स छ त्यो पोलिटिक्सलाई समाप्त गर्नु पर्यो। राम्रा मान्छेका लागि अहिले डाक्टर भट्टराईलाई त्रिभुवन विश्वविद्यालयको भिसी बनाउने भनेर पनि कतिले छलफल गरिरहेको देख्दछु, कति साँचो हो।
हामी मरिसक्यौँ त्यसो भने
अब त्यही त भन्दैछु, राजनीति हो, राजनीति गर्ने मान्छेले राजनीतिमै असल राजनीति गर्ने हो त एकाडेमिक मान्छेलाई ल्याउनु पर्यो।
के भयो डाक्टर साहब? हामी दुईजना पनि त त्यो लायक हौँ, मरिसक्यौँ।
हामीले हरेक मान्छेलाई गाई गोठालेको रूपमा हेर्नु हुँदैन कि एउटा गोठालो चाहिएको होइन, सृजनाशील हुनका लागि धेरै कुरो चाहिन्छ। अनि त्यो चिन्ता जुन छ नि राम्रो मान्छेको हो, त्यो त्यही ठाउँबाट आउनु पर्यो र बेस्ट यदि हामी कहाँ छैन भने विदेशबाट ल्याउनु पर्यो। तर त्यो एकाडेमिक एउटा सेन्टर हो नि त एकाडेमिक सेन्टरमा जहिले पनि एकाडेमिक मान्छेहरूको नेतृत्व राम्रो हुन्छ। त हामीले सबै युनिभर्सिटीमा छ। यहाँ त कस्तो भयो भने अब हामी जस्तो भनौँ नेपाल विश्वविद्यालय भनेर हामीहरू पनि लागिरहेछौँ। यो के छ भने नेपालमा जुन लिबरल आर्ट्स छ समाप्त गरियो। मान्छेलाई डक्टर हुँदा पैसा छ, इन्जिनियर हुँदा पैसा छ, है, वकिल हुँदा पैसा छ, इतिहास पढ्दा पैसा छैन, साहित्य पढ्दा पैसा छैन। तपाईँको यत्रा भाषाहरू समाप्त हुन लागे, लगानी गर्ने कोही छैन, म्युजिक समाप्त भयो, सङ्गीत देशको अब चाहिँ त्यो फोक सङ्गीतहरू सबै हराउन लागे, कसैको मन रुँदैन, कसले गरिदिने
जानुका पौडेलले उहाँ गएर नाम कमाउनु पर्यो, मेनुका पौडेलले।
होइन मेनुका पौडेलले। अब हामी यस्तो अवस्थामा लिबरल आर्ट्स एजुकेसन इम्पोर्टेन्ट छ। युनिभर्सिटीलाई यतिका युनिभर्सिटी छन् भन्नु भएन। मेरो तपाईँको कम्पिटिटिभ एडभान्टेज बेग्लै छ, तपाईँको बेग्लै छ, होइन? हामी कानुनै पढेको भए पनि तपाईँले इतिहासको एउटा पृष्ठभूमिमा कानुन पढ्नुभयो हो कि होइन? मैले अर्थशास्त्र र चाहिँ के भनेदेखि व्यवस्थापनको पृष्ठभूमिमा पढेँ। हामीहरूको कानुनप्रतिको सोचाइमा डाइभर्सिटी छ, त्यो डाइभर्सिटी मासिनु भएन। त माओले भने नि कि let the thousands flowers bloom, त्यो भनेको के हो भने त्यो डाइभर्सिटी रहन दिनुहोस्, त्यसले डाइनामिजम ल्याउँछ। बजार भनेको त कस्तो हुनु पर्यो भने म सुकेँ भने सुकेँ, अर्को आउँछ, कोही न कोही त अगाडि आउँछ नि। त राज्यको यदि प्रायोरिटी हो भने लगानी गर्नु पर्यो, होइन भने जसले गर्दछ उसलाई गर्न दिनु पर्यो। यहाँ त के छ भने हेडमास्टर जस्तो चाहिँ प्रधानमन्त्रीले सोच्नु भएन, शिक्षा मन्त्रीले सोच्नु भएन, र अन्य पक्षले पनि के सोच्नु पर्यो भने कि विश्वविद्यालय धेरै छन्, भएर के गर्ने, एउटा पनि त हार्वर्ड जस्तो हुन सकेन, अक्सफोर्ड जस्तो हुन सकेन, होइन?
अनि भएको ढल्न आँट्यो, नयाँ विश्वविद्यालय खोल्छौँ भन्छन्।
अब यो पक्षहरूलाई चाहिँ ओपनली डिस्कस गर्नु पर्यो। अन्टरप्रेनरलाई जहिले पनि अगाडि आउन दिनु पर्यो। र ठिकै छ त हामीले के भन्नु पर्यो भने जसले काम गर्न सकेनन् उनीहरूलाई बिदा गर्नु पर्यो। अब भेस्टेड इन्ट्रेस्टहरू पाल्नु भएन। हामी कहाँ युनिभर्सिटीहरू हामीहरू सबै त्रिभुवन विश्वविद्यालयकै चाहिँ एउटा उत्पादन हौँ। त हामीले पढेको त्रिभुवन विश्वविद्यालयले हामीलाई पढाएकै थियो भन्ने मेरो मान्यता आज पनि छ। त अहिले आएर पो यति राजनीतिकरण भयो कि अब हाम्रो कक्षा कोठाबाट राजनीतिक कर्मी निस्कन्छन्, अब त्यहाँबाट एकाडेमिक, प्राज्ञिक या युवा जुन एउटा व्यवसायीहरू निस्कने सम्भावनाहरू घट्दै गए। तर ल्याउन दिनु पर्यो, गर्न दिनु पर्यो र त्यसलाई चाहिँ एउटा फ्री इन्भाइरोमेन्ट दिनु पर्यो। हामी कहाँ के छ भने युनिभर्सिटी बनाउँछौ, पैसा चाहिँ कहाँबाट ल्याउँछौ? नेपाल सरकारले शिक्षा, स्वास्थ्य, मैले स्वास्थ्यको कुरा गरिनँ, तपाईँ शिक्षा सँगसँगै स्वास्थ्यलाई जोड्नुपर्छ र स्वास्थ्यका लागि नेपाल सरकारले खर्च गर्नुपर्छ। नेपालमा हेर्नु, हामी जस्तै देशहरू, इन्डोनेसिया जस्तो देशहरू छ, आज थाइल्यान्डहरू छन्, लाओसहरू छन्, सार्वजनिक स्वास्थ्यका कुराहरू सरकारले कति राम्रो अवस्थामा पुर्याइसक्यो। कोही पनि मान्छे हामी कहाँ त आज सफा पानी खान नपाएर त्यो के हो भने डायरिया भएर हजारौँ मान्छे मर्दछन्। राज्यले जिम्मेवारी त स्वास्थ्यका लागि लिने हो, आधारभूत शिक्षाका लागि लिने हो, कडासँग लिने। र सँगसँगै अनि मैले भने कि अर्थव्यवस्थामा यो सबै कृषि क्षेत्र र कृषिमा आधारित जति चाहिँ उद्योग धन्दाहरू छन् हो तिनीहरूका लागि यदि पर्याप्त चाहिँ संरक्षण दिने हो भने यो देश 5 वर्ष 7 वर्षमा धेरै उन्नति गर्दछ। अब सरकारले खालि के हो भने आफ्नो हातमा कुटो कोदालो लिने होइन, कुटो कोदालो जसले चलाउन सक्छ उसको हातमा दिने हो र त्यो न्याय दिने, कानुनको शासन दिने, समानता दिने र सुरक्षा दिने, यति कुरो भयो भने अनि कुनै पनि आजियाटा तिम्रो देश त चुथो रहेछ भनेर देश छोडेर यो हिँड्नु पर्दैन। अब उसले हामीलाई लाग्छ घाटामा बेच्यो त घाटामा बेच्यो, तर उसले मुनाफा सुनिश्चित गरेर घाटामा बेच्यो होला। यदि हामी अलिकति असल भइदिएको भए त्यो कारोबार, त्यो म्यानेजमेन्ट यहीँ हुन्थ्यो। तब के भयो भने हामीले एउटा खोस्टा कम्पनीलाई, एउटा अरबौँको कम्पनी हाम्रा कारणले जिम्मा लगाइदियौँ।
दुःख लाग्दो कुरा हो डाक्टर साहब यो। तपाईँसँग कुरा गर्दा एकदम रमाइलो। पहिला यहाँसँग कुरा गर्दाखेरि हाम्रा श्रोताहरूले डाक्टर विपिन अधिकारीको कुरा सुन्दा सुनिरहँ जस्तो लाग्थ्यो भन्ने प्रतिक्रिया पनि आएको थियो, त्यो पनि मैले सम्झिन्छु। समयको पाबन्दीलाई कसैले पनि रोक्न सक्दैन, यो पनि गतिशील हुन्छ। हाम्रो समाज त्यसरी नै गतिमा जाओस् भन्ने अभिप्रायले यो कार्यक्रम हामीले पछिल्लो पटक तर्जुमा गरेका छौँ। उहाँ डाक्टर विपिन अधिकारी हुनुहुन्थ्यो। हाम्रो माउन्टेन टेलिभिजन हेरि नै रहनुहोला। फेरि अर्को श्रृङ्खलामा उहाँ जस्तै एउटा जीवन्त पात्र लिएर म आउने नै छु। आजलाई बिदा दिनुहोस्, नमस्ते।